कृषि विकास ब्याङ्कबाट आर्थिक वर्ष 2082-83 मा पदपूर्ति तह 4 लेखापाल पदको लागि एकीकृत पूर्वयोग्यता परीक्षा सञ्चालन हुने सम्बन्धी सूचना प्रकाशन गरेको छ। आज साउन 10 गते कृषि विकास ब्याङ्क पदपूर्ति समितिले यो सूचना प्रकाशन गरेको हो। यो सूचनामा प्रकाशन गरेर भनेअनुसार चाहिँ अब लोक सेवा आयोगले लिने जुन एकीकृत परीक्षा छ त्यो परीक्षा पास भएर तपाईहरुले जुन प्रमाणपत्र पाउनुहुन्छ त्यो प्रमाणपत्र पाएकाले मात्रै कृषि विकास ब्याङ्कको तह 4 मा फर्म भर्न पाउने, आवेदन दिन पाउने र परीक्षामा सामेल हुन पाउने भनेर नोटिस लेखिएको छ। सो त्यो उत्तीर्ण भएको प्रमाणपत्र पनि तपाईहरुले फर्म भर्दाखेरि अनिवार्य रूपमा संलग्न गराउनु पर्ने भएकोले एनी how तपाईहरुले यो हुन लागिरहेको असोजको पहिलो शनिबार हुँदै गरेको पूर्वयोग्यता परीक्षा तपाईहरुले पास गर्नुपर्नेछ। अन्यथा तपाईहरु त्यो परीक्षामा फेल हुनुभयो अथवा असफल हुनुभयो भने यी सङ्गठित संस्थाहरूका विभिन्न परीक्षाहरूमा सामेल हुन पाउनुहुन्न। अस्ति नै राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि नोटिस निकालिसकेको छ, अहिले कृषि विकास ब्याङ्कले निकालो, क्रमशः अरूको पनि नोटिस आउँदै जानेछ। सो तपाईँहरूको एउटा के हो भन्दाखेरि तह 4 मा परीक्षा दिनको लागि तपाईँहरूले एनी how यो पूर्वयोग्यता परीक्षा पास गर्नै पर्ने च्यालेन्ज थपिएको छ। त्यसैले आफ्नो पढाइलाई निरन्तरता दिनुहोला, जरो मेहनतका साथ पढ्नुहोला, किनभने समय पनि धेरै छैन, अलमोस्ट 2 महिनाको समय छ, 2 महिना पनि छैन। सो त्यो समयसम्ममा पढ्नुपर्ने कुराहरू एकदमै भास्ट सिलेबस छ हैन। सो त्यो कुरालाई मध्यनजर गर्दै एनी how pass गर्नै पर्छ, मैले यो पास गरिनँ भने म पछि पर्छु भन्ने एउटा चाहिँ मनमा लिएर तपाईँहरूले आफ्नो तयारी अगाडि बढाउनु होला। र भिडियो यही थियो साथीहरू, तपाईँहरूलाई मैले यो एउटा अपडेट गरौँ, तपाईँहरूलाई अवेर गरौँ भनेर भिडियो बनाएँ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने तपाईँहरूले मेरो टिकटकलाई फलो गर्नुहोला। धन्यवाद, नमस्कार।